नमस्कार सम्पूर्णमा। आज पुनः हामीले एभरेजको टाइप 3 लिएर आएका छौँ र टाइप 3 मा कस्तो क्वेसन आउँछ भन्दाखेरि कुनै पनि एभरेज एउटा दिइएको हुन्छ र एउटा त्यो मध्ये एभरेज सङ्ख्याहरूमध्ये एउटा चाहिँ गलत हुन्छ र गलतको ठाउँमा अर्को सही हुनुपर्ने एउटा गलत हुन्छ। एउटा इक्जाम्पलबाट बुझौँ क्लियरली। जस्तै 5जना विद्यार्थीहरूको गणितको औसत एभरेज कति छ? 30 छ। गणित मार्क्स चाहिँ 30 छ 5जनाको। पछि केबाट के थाहा भयो कि एकजना विद्यार्थीको अङ्क 48 हुनुपर्नेमा गल्तीले 63 भएको पढेको थियो भने वास्तविक औसत कति थियो? अब ट्रु औसत, ट्रु एभरेज कति छ त? सही 48 हुनुपर्ने यो भनेको सही हो, यो चाहिँ 63 के भयो त? गलत। सही यति हुनुपर्ने तर यति भएछ। अब ओरिजिनल औसत कति हो? यसलाई हामीले कसरी सल्भ गर्छौँ भन्दाखेरि फर्स्ट अफ अल दिएको फर्स्ट लाइनको औसतको औसत जति छ, जस्तै 30 छ, 30 लेख्छौँ हैन। त्यसपछि सही लेख्छौँ, सहीबाट गलत घटाउँछौँ। सही कति छ? 48बाट गलत 63 अपन एभरेज कति छ? कतिजना छ त? 5जना छ नि, यहाँ 5 लेख्छु। अब कति भयो? 30 प्लस 48बाट 63 घट्यो भने 2 यता अनि यता 13, 15 अपन 5। यो माइनस साइन चाहिँ माइनस हुन्छ है, यहाँ 63 ठुलो छ नि त होइन। 5 7 जा 30बाट 7 गयो भने 5 3 जा 15, सरी 27 भयो नि त, 27। यसरी हामीले 27 आयो। त्यस्तै सेम प्याटर्नको क्वेसनमा अहिले एउटा नम्बर चाहिँ चेन्ज भएको छ होइन, यस्तोमा चाहिँ दुईवटा नम्बर तिनवटा नम्बर पनि हुनसक्छ, प्याटर्न चाहिँ सेम हो। जस्तै 100जना विद्यार्थीहरूको औसत उमेर 30 छ, पछिबाट थाहा भयो, पछिबाट गणना गर्दा के थाहा भयो भने दुईजनाको उमेर चाहिँ 23 र 11को सट्टामा 32 र 12 भएछ लिइएको रहेछ भने शुद्ध औसत कति हुन्छ? शुद्ध अघिकै सेम प्याटर्न हामी गर्छौँ। पहिलाको औसत फर्स्ट लाइनको औसत लेख्छौँ, फर्स्ट लाइनको औसत 30 भयो प्लस सहीबाट गल्ती। अब सही के के छ? हुनुपर्ने कति छ? 23 र 11 छ होइन, 23 प्लस 11 यो चाहिँ सही हो। सहीबाट हामीले गलत घटाउँछौँ, गलत कति छ? 32 प्लस 12 अपन चाहिँ फेरि यति मात्रै गर्छ है, यताकोमा अपन मात्रै छ, त्यही भएर अपन कति भयो? कतिजना छ त? 100जना छ नि, अपन 100 गर्छ। अब कति हुन्छ? 30 प्लस यो कति भयो? 3 4 माइनस 4 4 भनेपछि ठ्याक्कै 10 हो, 10 अपन 100 हो भनेपछि यो 0.1 भयो होइन, यताको पोर्सन 0.1 हो। 30बाट 0.1 के हुन्छ? माइनस हुन्छ कि माइनसको साइन बेसी छ भनेपछि 30 माइनस 0.1 हो यो, भनेपछि 29.9 यसको करेक्ट एन्सर 29.9 अप्सन सीमा छ। यसरी हामीले यस्तो टाइपको क्वेसनलाई सिधै यो फर्मुलामा आउँछ। सिधै हामीले सम्झिने भनेको योलाई सम्झिने, औसत लेख्ने, सहीबाट गलत घटाउने, कतिजना छ त्यो नम्बर लेख्ने सिधै। त्यो चाहिँ नम्बर एउटा पनि हुनसक्यो, दुईवटा पनि हुनु पर्यो, बढी पनि हुनु पर्यो। ल हस् त, thank you, अर्को पार्टमा फेरि भेटौँ।